दोस्रो दिनको बयानका लागि रविलाई सरकारी वकिलको कार्यालय रुपन्देही पुर्‍याइयो। रवि विरुद्ध छुट्टै मुद्दा दर्ता गर्ने सरकारको तयारी। भैरहवापछि काठमाडौं ल्याउने सरकारको तयारी। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोपमा गएको कार्तिक 2 देखि प्रहरी हिरासतमा रहेका पूर्व उपप्रधान तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई दोस्रो दिनको बयानका लागि आज जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीमा उपस्थित गराइएको छ। रूपन्देहीको बुटौल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको 14 करोड 29 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर कसुरमा बयान लिन लामिछानेलाई मंगलबार पनि सरकारी वकिल कार्यालयमा उपस्थित गराइएकोमा मंगलबार भएको मौखिक बयानमा लामिछानेले इन्कारी बयान दिएको बुझिएको छ। लामिछाने विरुद्ध अनुसन्धानमा खटिएका एक प्रहरी अधिकारीका अनुसार आफू सुप्रिम सहकारीको सेयर सदस्य वा सञ्चालक केही पनि नभएको भन्दै आफ्नो नाममा कसले पैसा जम्मा गरिदियो भन्ने कुरा थाहा नभएको भन्दै इन्कारी बयान दिएको र सहकारी ठगीमा आफ्नो कुनै संलग्नता नरहेको र सरकारले दुःख दिने नियतले आफूलाई पक्राउ गरेको दावी गरेको बुझिएको छ। मंगलबारको बयान सकेर बाहिरिने क्रममा सरकारी वकिल कार्यालय बाहिर बाघलाई थुनेर स्याल नहुने टिप्पणी गर्दै सहकारी ठगीमा आफ्नो कुनै संलग्नता नरहेको जिकिर गर्दै विमानस्थल, अदालत र सरकारी वकिलको कार्यालयमा समेत निकै कन्फिडेन्ट देखिएका थिए। मंगलबार भएको जिल्ला सरकारी वकिलको कार्यालयका न्यायाधिवक्ता प्रेमराज पौडेल सहितको टोलीले मौखिक बयान लिएकोमा आज भने लिखित बयान लिने क्रम सुरु भएको छ। सरकारी वकिलको कार्यालयले सुप्रिम सहकारी ठगी प्रकरणमा लामिछानेसँग आज कार्यालय समयभित्र बयान सक्ने तयारी गरेको छ। यो सँगै रूपन्देहीमा लामिछाने विरुद्ध रूपन्देही जिल्ला अदालतमा छुट्टै मुद्दा दर्ता गर्ने सरकारको तयारी छ। बुटौलमा मुख्य कार्यालय रहेको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट लामिछानेले 2077 चैत 18मा 2 करोड रुपियाँ ऋण लिएको अभियोगमा छ। 2 करोड ऋणमध्ये उक्त सहकारीबाट सेवा शुल्क कटाएर 1 करोड 96 लाख रुपियाँ गोर्खा मिडियामा लगिएकोमा 1 करोड रुपियाँ भने छुट्टै लामिछाने र रोशनी गुरुङका नाममा ग्लोबल आइएमए ब्याङ्कमा रहेको गोर्खा मिडियाको खातामा जम्मा भएको भेटिएपछि यही प्रकरणमा अनुसन्धान गर्न उनलाई भैरहवा पुर्याइएको हो। यही प्रकरणमा कास्की प्रहरीको हिरासतबाट रूपन्देही पुर्याइएका कुमार रम्तेल र शिव बहादुर गुरुङलाई बयान सकेर मंगलबार नै काठमाडौं ल्याइएका कारण रूपन्देहीको बयान सकेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनबारे अनुसन्धान गर्न काठमाडौं ल्याउने प्रहरीको तयारी छ। गोर्खा मिडिया नेटवर्कका पूर्व प्रबन्ध निर्देशक लामिछाने, पूर्व उपाध्यक्ष छविलाल जोशी, सुप्रिम सहकारीका पूर्व अध्यक्ष एवं संरक्षक जीवी राई, पूर्व सचिव दिपेश पुन, कुमार रम्तेल सहित 40 जना विरुद्ध सहकारी ठगी र संगठित अपराधको कसुरमा पक्राउ गरी अनुसन्धान गर्न रूपन्देही अदालतले प्रहरीलाई अनुमति दिए पनि पूर्व अध्यक्ष राई सहित अधिकांश फरार रहँदा लामिछानेको नाममा गोर्खा मिडिया नेटवर्कमा रकम जम्मा गर्ने सुप्रिमकी कर्मचारी रोशनी गुरुङ सहित 6 जना भने जिल्ला अदालतबाट थरौटीमा छुटेका छन्। सहकारी ठगी सम्बन्धी धेरै ठाउँमा एकै प्रकृतिको कसुर भए पनि जिल्ला र संस्था फरक फरक भएका कारण लामिछाने विरुद्ध हरेक जिल्लामा छुट्टा छुट्टै मुद्दा दर्ता गर्ने तयारी अगाडि बढाइएको हो। सहकारी ठगी सहित 3वटा अलग अलग मुद्दामा अनुसन्धान जारी रहँदा आफ्ना पार्टी सभापति रवि लामिछानेका पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले रविको पक्षमा देशका विभिन्न क्षेत्रमा प्रदर्शन गर्दै आएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगीको आरोपमा गएको कार्तिक 2 देखि प्रहरी हिरासतमा रहेका लामिछानेलाई सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको बचत रकम अपचलनको अभियोगमा रूपन्देही पुर्याइएकोमा स्वर्णलक्ष्मी सहकारी ठगीबारे अनुसन्धान गरी काठमाडौं ल्याउने तयारी अगाडि बढ्दै जाँदा यही प्रकरणमा संलग्न सत्तारूढ निकट नेताहरूलाई भने उन्मुक्ति दिन खोजिएको भन्दै सरकारको आलोचना भइरहेको छ। तपाईलाई सूत्र टिभीमा प्रकाशित प्रसारित सामग्री कस्तो लाग्दैछ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।